हेलो गाइजहरू, मेरो आमा यहाँ कति पुग्यो भने हाम्रो आमा 81,
अटा अटा।
79, 79 लाग्यो। एक्लै खाना बनाएर खानुहुन्छ, के गर्नु। अनि हामीले पकाएकोलाई उसलाई हुँदैन। उहाँको किचन फाल्टै छ।
अटा।
ए यस्तो छ, खान्द्राङ मान्द्राङ पुरा चुला त्यहाँ। त्यो नाङ्लो निकाल्यो अलिक उज्यालो पस्ने हो।
ए
ए के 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 उता दाउरा थन्काको अरे, दाउरा बोरा बोरामा छ, सिटा बाँधेर पसोस पर्दैन। यहाँ यस्तो बनाइदिएको किचन।
आइसक्यो पछि दादा।
झोला यहाँनिर झोलामा के के छ यहाँ खत्रा खुत्रो यस्तै छ। ए यहाँ उहिलेको पिरा यो कान्छीले बुनेर ल्याइदिएको नातिनी बुहारीले आमालाई। यस्तै छ यहाँ। उता चिनमा उता भित्र किचन हामी एकै ठाउँ अट्दैन। फेरि यहाँ आमा फाल्टै पकाउने हुन्छ, गिलो भात नुन कम्ती, कपाल फुल्यो कपास यस्तो छ सेतो। एक मुठी चामल लगायो, अब त्यतिलाई एक घन्टा उमाल्नुपर्छ। यस्तै छ, यस्तै छ। हेरिदिनु होला गाइजहरू। यहाँ यता हाम्रो आमाको किचन छ, यहाँ हाम्रो चाहिँ यता छ। हाम्रो फाल्टै पकाउँछौँ खानेकुरा, आमाले फाल्टै। ल बाई बाई।
सब्जी।
के दादा?
पमाको किचन यो चाहिँ नयाँ अलिक फराकिलो छ पमाको। बाबा चाहिँ यहाँ पेन्टिङ गर्दै हुनुहुन्छ घरमा। हामी यहाँ सब्जी केलाइरहनु भएको छ। निङ्गुरो, निङ्गुरो
हेलो गाइज, साउने निङ्गुरी केलाउँदैछु म चाहिँ भरे बेलुका खानुलाई।
पहाडको
ए केलाइसक्नु आँट्यो, यतिर छ,
सबै मरिसकेको निङ्गुरो पनि
के गर्नु। यो चाहिँ हामी चाहिँ साउने निङ्गुरे भन्छौँ भुटानको मान्छेहरूले चाहिँ।
साउने नै भन्छ।
नेपालमा आएर चाहिँ कुनि क्या हो, यस्तै छ। हेरिदिनु होला गाइजहरू, भरे हामी खान्छौँ पकाएर।
फोटो खिचेको पनि बोलेको बोलेको।
आइया मर्छु कि क्या हो।
अब चाहिँ बोल्नु न,
यसरी चिर्नुपर्छ अनि त्यहाँदेखि टक टक टुक्राउनुपर्छ यसरी। अनि भरे चाहिँ पर पर पकाएर
कसरी रे?
यसरी पर पर भुट्नुपर्छ कराईमा कि। अनि त्यहाँदेखि अलिकति ताछी लाउनुपर्छ।
दाछी चाहिँ कहाँ पाउनु हो?
आमामामामा यस्तो ख्याल मिठो हुँदैन नि,
यहाँ हेर्नु त मुख र सागहरू।
कस्तो मिठो हुन्छ एकदम।
ए अब कागतीहरू लट्टे साग केलाउन लागेको। लट्टे लट्टे लट्टे, ए मुठा, लट्टेको मुठा, दुईवटा मुठा छ, एउटा मात्रै केलाउँछु। लट्टे लट्टे, दुईवटा मुठा छ कि एउटा मात्रै केलाउँछु। ल।
दुई खालको रहेछ लट्टे, एउटा सेतोमा रहेछ, एउटा रातोमा रहेछ कि। अहिलेलाई चाहिँ यो सेतो टेस्ट गर्नु पर्यो, सायद मिठो हुन्छ होला।
पछि त आफ्नै बारीमा, पछि त आफ्नै बारीमा जति हुन्छ।
ए हिजो अस्तिसम्म खाएर त अब अहिले सिजन गयो नि त, त्यही भएर
अहिले चाहिँ चिज हुन्छ। यो चाहिँ भरेङमा अब यो कुहिएको छुर्पी लगाएर थोरै लाउनुपर्छ। सागको दही पनि लिएर लाउनुपर्छ।
यसो सफ्रेको सफ्रेको छ भन्ने छ। यसमा अरू त के हो र, यो पछाडिपट्टि किरा हुन्छ कि भनेर हेर्ने हो, तर छैन रहेछ। यो त किराले हगेको कालोहरू हुने रहेछ। साह्रो भएको
के भयो आलु कुहियो?
यो त सबै धोएर मात्रै केलाउनु पर्ने रहेछ।
कहाँबाट निकाल्यो
है साथीहरू, लट्टे साग पनि केलाइसकियो। यो चाहिँ साग उसिनेको, यहाँ बोइल गरेको, यसमा केही हालिँदैन, नुन मात्रै हालेर बोइल मात्रै गर्ने हो। चाहिँ भिन्डी र दाल अहिले मिसाएर पकाउने। यो चिप्ली हालेपछि मात्रै मिठो हुन्छ क्या दालमा। यो साउने निगुरो। अब चाहिँ यहाँ म दाल बसाउने, दाल पकाउने।
हेलो गाइजहरू, हाम्रो मेरो आमा यहाँ कति पुग्यो भने हाम्रो आमा 81,
अटा।
79, 79 लाग्यो। एक्लै खाना बनाएर खानुहुन्छ, के गर्नु। अनि हामीले पकाएकोलाई उसलाई हुँदैन। उसको किचन फाल्टै छ। ए यस्तो छ, खान्द्राङ मान्द्राङ पुरा चुला त्यहाँ त्यो नाङ्लो निकाल्यो अलिक उज्यालो पस्ने हो।
ए
ए के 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 त दाउरा थन्काको अरे, दाउरा बोरा बोरामा छ, सिटा बाँधेर पसोस पर्दैन। यहाँ यस्तो बनाइदिएको किचन।
आइसक्यो पछि जाँदा।
यी झोला यहाँनिर झोलामा के के छ यहाँ खतरा खुत्रो यस्तै छ।
ठिकै।
ए यहाँ उहिलेको पिरा त्यो कान्छीले बुनेर ल्याइदिएको नातिनी बुहारीले आमालाई। यस्तै छ यहाँ। उता चिनमा उता भित्र किचन हामी एकै ठाउँ अट्दैन। फेरि यहाँ आमा फाल्टै पकाउने हुन्छ, गिलो भात नुन कम्ती, कपाल फुल्यो कपास यस्तो छ सेतो। एक मुठी चामल लगायो, अब त्यतिलाई एक घन्टा उमाल्नुपर्छ। यस्तै छ, यस्तै छ। हेरिदिनु होला गाइजहरू। यहाँ यता हाम्रो आमाको किचन छ, यहाँ हाम्रो चाहिँ यता छ। हाम्रो फाल्टै पकाउँछौँ खानेकुरा, आमाले फाल्टै। ल बाई बाई।
पानी सुकेपछि तेल लगाएर लसुन हाल्नुपर्छ तेलमा, मिठो हुन्छ। भाँडामा तेल तात्दैछ। अलिकति यो बाँसको हुरुर बलिहाल्छ, झ्याप्पै निप्छ।
यो चाहिँ बोइल गरेको साग। दाउरा है, दाउरा, हाम्रो दाउरा। अलिकति दाउरा लिएर जानु पर्यो, मसिनो छ। ल ल, कपडा लिएर सुकाउँदैछ। दाउरा मोबाइलै झारिदिइराखेको। मजाले बलिरहेको रहेछ। अब लसुन डढिसक्यो, अब म दाल हालिदिन्छु। मैले दाल हालेँ। अजिना, बेसार पनि, नुन पनि। भुटेको चाहिँ होइन, त्यो झानेको जस्तै गरी गर्छु क्या म। म चाहिँ यसरी पकाउँछु है। लसुन पड्कायो अनि हल्का पानी राखेर त्यतिखेर हालिदिने दालसँगै, पछि पनि अनि थपिदिने। अब यो उम्लेपछि सँगै पाक्छ भिन्डी पनि दाल पनि। ल, म आफ्नै स्टाइलमा पकाउँछु। मजाले बल्यो, अब चाहिँ पाक्दैछ। यो बाँसको दाउरा छ भित्र, यस्तै हो। एकछिन बल्छ हुरुङरुङ, त्यसपछि झ्याप्पै निभिहाल्छ।
पकाएँ।
के के पकायो?
सब्जी पठाएको थिएँ नि, त्यही सबै सब्जीले नि 500 पठाएको थिएँ, 500 थियो सबैले त मलाई ल्याइदिएर अलिकति अलिक पकाएँ, अलिकति राखेँ।
ए, यहाँ पाकिसकेको।
पानी परेको छ भने मैले छोपिदिउँ भनेको थिएँ।
चप्पल बिर्सिएर?
होइन, अप्ठ्यारो भयो त्योसँग।
ए, कहाँ जानु अब? पाखा? आज आकाश चाहिँ अहिले सफा सफा छ, के सफाबाट यतातिर कालो बनाइसकेछ। फेरि कतिखेर पानी पर्छ थाहा छैन। एक साइडमा चाहिँ सफा छ। हाम्रो कोमा माम सब्जी पाकेर ढुक्क। म यहाँ गर्मीले पसिना। यता पनि छ, चाइनिज दुबो मैले अस्ति धेरै पानी पर्ने बेला रोपिदिएको, अहिले हरियो भएर आउँदैछ हल्का है, हल्का हरियो भएर आउँदैछ। यतातिर मैले त रोप्नु नजानेर बिट्टै बिट्टा हाल्दै थिएँ, फेरि एकजना अङ्कलले त्यसरी होइन धान रोपे जस्तो गरेर छुट्याएर रोप न भन्नुभयो। अनि अब म यसलाई फिर्ती लगाइदिन्छु पाथी। दाल खाने। यो चाहिँ अघिको निङ्गुरो है, निङ्गुरो अलिकति छेपिलाएर मम्मीले भुट्नु भएको। यो चामल र मकैको
चामल मकैको खै
सातु। यता ए
धन्यवाद।
यो पालुङ्गे र उहाँ चाहिँ खाना नखानेमा पर्नुहुन्छ, सातु खानेमा पर्नुहुन्छ।
कोमा त के खाने अरे
सातो र हरियाली हरियाली।
यो बिहानको सब्जी मात्रै धेर भयो त।
यो बाबाको
खाने यस्तो
के को थियो बिहानको सब्जी?
राम्रो नखाने मजाले।
कोमा त अघि सकाइसकेछ, चिची पकाएको रहेछ कोमाले आज।
त्यो मुनिमा र बिरालो कहाँबाट आएको रहेछ?
यस्तो हुन्छ क्या, भिन्डी हालेर पकाएको दाल सुर्लुप सुर्लुप जान्छ मकैको भातसँग।
निगुरे सक्यो?
काँक्रो बर्थडे खाएर आउनु भएर अगाएर देखाउने मात्रै कि खानु पर्ने?
बर्थडे खाएर अगायो अनि म चाहिँ काँक्रो मात्रै खाँदैछु।
सुकमाको अति नअतिको पाहुना।
काँक्रो त बोटकै लगाएर सकेछ नि। भयो, म नखाने।
साग बहादुर
मेरिना
हजुर
चाबा
निगुरो साउने निगुरो सिङ्गीगुरो।
चाबा के छ?
चाबा हो, अघि हालिदिनु भयो होला भनेर मक्ख भइरहेको। मलाई त चाबा के आचाबा गरे मम्मीले। यो मैले खाँदै गरेको थिएँ, भिडियो गर्न बिर्सेछ, फेरि हतार हतार।
म त चाबा के आउँछ?
ल म पनि खान थालेँ, अघि पनि खाइराखेको थिएँ। यो निगोरो मम्मीले अलिकति दाँत छिलाएर भुट्नु भएको। पहाडी काँक्रो दाल, मेरो दाल त चोरी भएछ साथीहरू। पालुङ्गे।
लकै बिर्सिगयो।
देखिएन। फेरि म छोरीले बेसी अगाडि गएँ। खुर्सानी खानु पर्यो। आज त डल्ले छैन, यस्तो लाम्चो मात्रै छ यो बजारे हो। क्यामेरा हल्लिँदो रहेछ। यो क्यामेराको स्ट्यान्ड यही टेबलमा छ कि, अनि हामीले यस्तो टच गर्दा हल्लिएको हल्ली यसो यसो भइरहेछ। कति मिठो भाइ। मम्मी, निगुरो सक्यो कि छ?
म भोलि खान्छु भन्दै। मिठो भयो निगुरो।
म अलिकति निगुरो थपेर ल्याउँछु ल।
खाऊ अरे।
यति निगुरो, यति माम पनि थपेर ल्याएँ। अब यसमा दाल हाल्छु। दाल छ यता, दाल सुरुरुरुरु जान्छ यही। ठ्याक्कै सिस्नो जस्तो जस्तो हुन्छ क्या यो भिन्डी हालेपछि दाल। ल, निगुरो पनि यही, दाल पनि यही, एउटै पेटभित्र जाने हो। लु।
कसले?
यस्तो मिठो। ओके, आजलाई यति नै। आशा छ यहाँहरू सबैजनाले इन्जोय गरिकन हेर्नुभयो। मैले थाल डिस्याएँ, चाटेर पनि सकाइसकेँ है। हामी अर्को भिडियोमा भेट्नेछौँ। Bye bye.